सोनम र समीरको जहाँ चाहिँ जन्मदर्ता त्यहाँदेखि प्रमाणपत्र नागरिक निकालिसकेपछि अब छुट्टिने खेर भइसकेको छ। अहिले हामी लमजुङ जिल्लाको बेसी सहरमा उहाँको कान्छी आमाको घरमा आज अन्तिम खाना खानु अनि बिदाईको लागि पनि आएको छौँ। आखिरी यहीँ बस्नुहुन्छ कि अथवा कर्म दिने यता आमा हुनुहुन्छ उहाँले लानुहुन्छ कि सुनिता धिमाल हुनुहुन्छ उहाँको दिदी, के छ छलफल भन्ने खालको विषयको कुरा पनि हो। अनि दोस्रो कुरा, पहिलो कुरा त के छ भने सोनम र समीरको होइन दाजु हुनुहुन्छ, तपाईँको नाम
मेरो लक्ष्यम गुरुङ।
लक्ष्मण गुरुङ, उहाँ मृगौला पीडित हुनुहुन्छ। किनभने उहाँ अत्याधिक पीडित हुनुहुन्छ। यो लमजुङ जिल्लामा मिडियाले उठाइदिएको भए उहाँलाई धेरै सहयोग गर्नुहुन्थ्यो होला, अझै सहयोग गर्नु होला। हामीले उहाँको भिडियो नउठाए पनि सबैले चाहिँ पहिलाको कुरामा कथा आइसकेपछि उहाँले 31,000सम्म पैसा आएको छ, हामी अहिले दिनेछौँ। अनि आमालाई पनि माया गरेर सम्पूर्ण आमाको कुरा र सोनम र समीरको कुरामा मान्छे धुरु धुरु रोएको छ। म पनि रोएको थिएँ र सबै रुवाएको थिएँ। त्यसमा आमालाई पनि केही रकम पठाउनु भएको छ, आमालाई पनि हामी दिनेवाला छौँ आज। र अब यहाँ हाम्रो विक्रम हुनुहुन्छ, हामी सँगै छौँ। अब आज चाहिँ लमजुङ जिल्ला छोड्नै पऱ्यो होला होइन, र बच्चाहरूलाई कहाँ राख्ने, जन्मदर्ता र परिचय पत्र त भए, सबै कुराहरू भए, तर अब झन् धेरै चाहिँ यहाँ चाहिँ थपियो क्या, जिम्मेवारी थपियो। त्यस कारणले अब निकै गाह्रो हुने भयो। दर्शकवृन्द, तिनजुरे अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू। आज भने हामी लमजुङ जिल्लादेखि पोखरा जानेछौँ, पोखरा फुपूकोमा पनि जानेछौँ, त्यहाँदेखि धेरै छ, मामालीमा जानेछौँ। उहाँको हरेक कुरा छ, धेरै कुरा छ। उहाँको लामो भिडियो भयो भने कसैले पनि कमेन्ट गर्नुपर्छ, तर उहाँको कहानी नै त्यस्तो छ क्या। जिन्दगीमा उहाँले आमाले मिडिया नबोलाएको भए र हामीले नउठाएको भए यी दुई समीर र सोनमको जिन्दगीमा कहिले भेटेको थियो आफन्त। किन भन्दाखेरि तपाईँलाई थाहा थियो होला नि त, बाउको घर कहाँ हो थाहा थिएन, आमाको माइती कहाँ थाहा थिएन। भनेपछि यो त कहाँ के भयो त, यो निकै अप्ठ्यारो थियो क्या, दुर्घटना भए जस्तो छ। सुरुमा म मम्मीलाई नमस्ते भन्छु। सेवा नमस्ते।
जय मसीह, नमस्ते सबैलाई।
हजुर
जति जति पनि हेरिदिनु भयो, यो म जसरी मैले बोलाएको थिएँ मिडियाहरूलाई, उहाँहरू आइदिनु भएको लागि धन्यवाद छ। विशेष तिनजुरे टिमहरूलाई विशेष धन्यवाद, परमेश्वरलाई अनि दोस्रो साथीमा उहाँहरूलाई। यसरी नै मेरो जुन बोली सुनिदिनु भयो उहाँहरूलाई पनि परमेश्वरले आशीर्वाद गर्नुभएको होस्। यसरी नै बेसहाराहरूलाई सहारा दिने उहाँहरूको टिम अझै पनि बढ्दै राम्रो गर्दै जानु सकेको होस् भन्न चाहन्छु म। किनभने यो समय मैले यति तर्पिराखेको थिएँ अनि यो तर्पिँदा पनि मैले नपाएको थिएँ होइन। यति मेरो पनि यति मेरो गोजीको पैसा पनि सक्यो भने तर्पिँदा तर्पिँदा कसरी मैले भेटाउँ, कसरी यो दुईजना नानीको जन्मदर्ता बनाइदिउँ, कसरी यो दुईजना नानीको भविष्य बन्छ भनेर मलाई तर्पिरहेको थिएँ। र पनि अहिले जसोतसो मिडियाबाट पत्ता पाएर यो देश देशको व्यक्तिहरूसँग पुग्यो, हेरिदिनु भयो। यो हेरिदिनु भएको लागि धन्यवाद। उहाँहरूले उहाँहरूको परिश्रम हेरिदिनु मात्रै भएन, उहाँहरूले उहाँको परिश्रम, उहाँको मन, उहाँको धन तन मनले सबै सही गरिदिनु भयो। अनि जति पनि सही गरिदिनु भयो म धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूलाई बारम्बार परमेश्वरले आशीर्वाद गर्नुभएको होस्। यसरी परमेश्वरले उहाँलाई एकदमै चिन्नु सकेको होस्, मलाई कसले दियो प्राण भनेर पनि सोच्नु सकेको होस्। धन्यवाद छ। यसरी नै दिन चाहनुहुन्छ अझै।
भनौँ दिनु चाहनुहुन्छ। अनि नि मम्मी आज लमजुङ छोडेर जाँदैछौँ होइन।
हजुर
हिजो समीर र सोनमको बुवाले मलाई कल गर्नुभएको थियो। मैले अघि बिहान मात्रै राम्रो चाहिँ त्यो चाहिँ राम्रो चाहिँ सुने, एकछिन भिडियो नै आउट गर्छु होला म होइन। सोनम र समीरले के भनेको छ, बुवा बिनु गुरुङ दुबईबाट के गर्नुभएको छ भने आमाले नै धेरै दुःख गर्नुभएको छ होइन। अब म 30-40 हजार बरु छोराहरूको लागि छुट्याउँछु, लमजुङ बेसी सहरमा पढोस् होइन भनेर पनि उहाँले चाहिँ बोलेको रहेछ। मैले रेकर्ड गरेको छु अघि बिहान मात्रै, हिजो त मैले सुनेँ, अहिले बिहान राम्ररी सुनेर मैले हेर्दाखेरि त्यसरी भनेको छ। त्यो भिडियो पनि म एकछिन र तपाईँले पनि भन्नुभएको थियो होइन। धेरै कुराहरू छ यहाँ, प्राविधिक कुराहरू जे भए पनि जन्मदाता र नागरिकता बनेपछि त्यो त हाम्रो भावना पनि थियो, सबै तपाईँको पनि चाहना, सबैको चाहना थियो। फेरि अर्को कुराहरू काँधमा आइलाग्यो हामीलाई। अब तपाईँ अब छोराछोरी चाहन्छन् तपाईँकोमा बस्नु, कानुनले फेरि के भन्छ र बाउआमाले फेरि के भन्छ, यता बाउआमा त यता भयो, फेरि तपाईँको कर्म दिने मात्रै हुनुभयो, तपाईँ धिमाले त गुरुङ भयो अहिले हिजोदेखि कानुनमा, नेपाल सरकारको कानुनमा चाहिँ।
हजुर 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 हो। हजुर हजुर एकदमै यो चाहिँ सही नै हो कि।
अब के गर्नुहुन्छ तपाईँ, राख्नुहुन्छ कि अथवा यतै राख्ने? बुवाले त यतै राख्छु भन्छ, त्यसमा निकै बुवाले एकछिनमा के अरे त्यो छ, बुवाले चाहिँ भनेको म छोराले त लमजुङमा राख्छु, बरु ऋण तिर्दिनँ, छोराहरू पढोस् कति पढ्छ भनेछन् भनेको छ, मलाई पनि थाहा थिएन हिजो त त्यतिकै अब धेरै हुलमुल थियो नि त।
हजुर
अब यसमा फेरि छोराछोरी तपाईँसँग बस्न चाहनुहुन्छ,
हजुर हजुर। यो अब ऊ दुईजना अब सानैदेखि अब मलाई मम्मी भनेको हो, त्यो भएको कारणले मम्मीलाई पनि माया मार्नुलाई उसले दुईजनाले छोडेको छैन। ऊ दुईजनालाई थाहा छ कि मम्मीले कति दुःख गरेको छ भनेर होइन, थाहा छ। अनि त्यही भएको कारणले पनि उसले दुईजनाले चाहिँ के सोच्नु पर्यो भने यो मम्मीलाई पनि म माया गर्छु होइन, जुन कर्म दिने मम्मी अनि जुन आफ्नो जन्म दिने बाउ आमालाई भेटाइदिएँ मैले होइन, उहाँ जन्म दिने आमा बाउलाई बुवाको कुरा पनि सुन्नु पर्यो, किनभने यो कुरा एकदमै राम्रो उहाँले गर्नुभयो। किनभने म मेरो घरमा म मायाले लगौँला होइन, म मायाले नै गरेको हो होइन, गर्दै ल्याएको हो, तर पनि हजुर हजुर एकदमै।
गरे सबै गरेको, फेरि कानुनले पनि त्यही भन्दा छ। फेरि
अनि
कानुनमा त फेरि यता बलियो भयो नि त, यता तपाईँ चाहिँ भावनाको नातामा बलियाउनु भयो, यता रगतको नातामा अहिले हिजो अस्तिको दिनदेखि लमजुङको चाहिँ गुरुङ समुदायमा चाहिँ जोड्यो तिन पुस्ते।
हजुर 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 जोडियो। हजुर। अब त्यो म के भन्न चाहन्छु भने राम्रो होस् यहाँ परे पनि होइन, अब उता अब जन्मदाता अब मिलिसक्यो, नागरिकता मिलिसक्यो ठुलोको होइन, सानोको पनि अब जन्मदाता बनिसक्यो। अनि यहाँबाट गएर अब त्यो जुन के भन्छ सर्टिफिकेट निकालेर अब यहाँ मिल्यो भने चाहिँ धेरै राम्रो हो, झन् अझै बाउ आमाको काखमा पनि हुन्छ।
हजुर, तपाईँले उहाँको कान्छी चाहिँ मम्मी पनि देख्नुभयो, गफ पनि गर्नुभयो, अघि गफा सफा हुँदै थियो, कस्तो लाग्छ तपाईँलाई?
हजुर कान्छी हजुर यति राम्रो छ। म उसको म विशेष म धन्यवाद दिन चाहन्छु सनम र
गफा सफा हान्नु भने तपाईँ दुईजनाकै सबैले कमेन्ट गरेछ यति राम्रो कि कर्म दिने होइन, अब कान्छी आमा पनि राम्रो भनेर कमेन्ट चाहिँ धेरै आएको छ।
हजुर
किनभने तपाईँ बिना सम्भव हुँदैन थियो, फेरि कान्छी आमा बिना उहाँहरूको सम्भवै हुँदैन थियो।
हजुर
मिल्यो क्या, टर्म मिल्यो, राम्रो भयो।
हजुर राम्रो भयो। सनम र समीरको मम्मी जस्तै मलाई लाग्यो कि यसरी अलिकति देखेको थिएँ नि म पनि उसको मम्मीलाई होइन, मैले पनि धेरै सम्झाएको थिएँ नि, ऊ बिरामी हुँदा जाँड रक्सी खानु हुँदैन, यसरी दुईवटा नानीको मायाले पनि बाँच्नुपर्छ हामी भनेर भनेको थिएँ नि, सम्झाएको थिएँ। म पनि सपना जस्तै भेटेको जस्तै लाग्यो क्या सम्झाएर पनि है।
झसङ झसङ भयो।
हजुर। अनि अब जुन मम्मी पाएको छ नि कान्छी, मलाई त अस्ति मलाई एकदमै झसङ्गै लाग्यो होइन, उसकै मम्मीको जस्तै अनुहार क्या, फेरि कहाँबाट उठेर आएछ भनेको जस्तै भयो क्या मलाई। अनि म हजुर
सरल भाषा होइन, के धन नभए पनि मन भएको तपाईँ सबै, तपाईँ लगायत सबै यहाँ यस्तोमा देखेँ कि।
हजुर।
अनि म यता सोनम के हो, अनि लमजुङ छोडे कि यहीँ बस्ने, कहाँ के गर्ने त? बुवाले त महिनाको बरु 40,000 पठाइदिन्छु, अब यहाँ ल के अरे यो के अरे बेसी सहरमा पढाउनु पऱ्यो, आमाले पनि धेरै धेरै धन्यवाद होइन, भार परेलो बिचरा कति दुःख गर्नुभएछ भनेर हिजो रुँदै फोन गरेको थियो। के गर्ने, तिमी जान्छौ माथि जाने कि यहाँ पढ्ने?
खै खै खै।
के भन्छ लु, तिमीहरूको कुरा सुनौँ न हामी होइन, यो भनेको अन क्यामेरा छ होइन, सुनौँ न तिमीहरूको कुरा पनि, के चाहन्छौ त लु कानुन
बस्ने भए तिमीहरूलाई यहीँ छोडिदिन्छौँ हामी।
के चाहन्छ लु भन त? बस्ने भने यहाँ छोडिदिन्छौँ, माथि जाने भने अब बाउसँगै कुराकानी गर्छौँ, यहाँको वडासँग कुराकानी कुरा।
अब अन्तिम समय भइसक्यो, अन्तिम समय।
लु अन्तिम समय भयो, हामी जाने अब यहाँ कि। लु तिम्रो मुखबाट लु सुनौँ लु, के भन्छ, के खोइ
म त खै।
खै होइन,
खोइ के हो निर्णय लिनु,
खोइ निर्णय लिनु पर्यो।
डिसिजन हुनु पऱ्यो, बस्ने कि जाने।
बस्ने या जाने?
म यहीँ बस्छु होला।
यहीँ बस्छु होला। अनि अब सबै वंशाली, अब मान्छेको हेर न वंशाली प्रेम भइसक्यो क्या। अब अब त्यही हो नि त, आमाको दायित्व हुने त्यही हो।
हुनुपर्ने त्यही हुनुपर्ने हो नि त नि। अब उनीहरू पनि बुझ्नुपर्ने हुन्छ।
अब तपाईँसँग
मेरो वंशले मैले भेटेपछि होइन, यो मम्मीले जति पनि गरे पनि होइन, अब म लान्छु अरे मायाले होइन, अब केही भइदियो भने बाइचान्समा मलाई यति आपत पर्छ। अहिले त झन् डेन्जर आपत पर्छ भनेर मैले सोचिसकेँ क्या मैले।
आपत पर्छ होइन, अब त तपाईँको भावना नाता मात्रै हो, कानुनमा प्रहरी कार्यालय अदालतमा त अब त यता भइगयो नि त तपाईँमा त।
हजुर हजुर, तर माया ममता त छ मलाई पनि होइन, तर।
तर माया चाहिँ समीरले चाहिँ म यताको आमाले जति माया गर्छु माथिको आमाले त्योभन्दा बेसी माया गर्छु त भनेको छैन, जस बराबर माया गर्छु भनेको छैन। या समीर अब त के के भन्छ लु भन त लु। यहाँ त निकै कुराहरू बाँच्यो क्या, तिम्रो नागरिकता भइसकेपछि होइन धेरै कुराहरू होइन अब बढ्यो भनौँ न, कानुनी रूपमा बढ्यो, एउटा भावना नाममा बढ्यो होइन। तपाईँकोले खिच्नु न, मेरो एमआईले खिच्नु न। अनि के भन्न चाहन्छु,
म
के भने तिम्रो खुसी हो?
के भन्छ?
का।
ल ठिकै छ होइन समीर, ठिकै छ। हामी यो डिसिजन हामी एकचोटि आन्तरिक रूपमा नै हामी छलफल गर्नेछौँ होइन। अनि यहाँ धेरै कुराहरू छन् यहाँनिर भन्ने कुराहरू। अब विशेष गरी हाम्रो हुनुहुन्छ उहाँको भिडियो पनि हामी दोस्रो भिडियोमा बनाउने नै मन छ, किनभने यहाँ मृगौला पीडित हुनुहुन्छ, उहाँ सोनम र समीरको दाई हुनुहुन्छ। हजुरको नाम?
नमस्ते सबैजनालाई, मेरो चाहिँ लच्छम गुरुङ।
लक्ष्मण गुरुङ।
हजुर,
तपाईँको लागि चाहिँ तपाईँको भिडियो हामीले राखेको थियौँ होइन, लमजुङका पोखराका मिडियाले चाहिँ तपाईँको भिडियो लाएर होइन तपाईँको पीडा देखाएर सबैले सहयोग गरिदिए, आहा कति राम्रो हुन्थ्यो। तर पनि हामी पूर्वबाट आएर होइन मौका भयो तपाईँको भाइहरू ल्याउने होइन, त्यसमा हामीले तपाईँको भिडियो नउठाए पनि कुराहरू सुनेर तपाईँको हात देखाउँदा यो हेर्नु त यस्तो भएको छ। कति वर्षको उमेरमा त्यस्तो भएको, यस्तो पो भएको छ?
मेरो 22 वर्षको उमेरमा
22 वर्षको उमेर
यो के अपरेसन गरेको हो?
होइन के
डायलिसिस गर्नुपर्छ अब हुँदैछ।
ए डायलिसिस ए खतमै भएछ है।
अटोमेटिक यस्तो भएको। यहाँ जुम गरेर देखाउँ त, हामीले त्यतिकै पीडित भनेको होइन कि, पीडित त्यतिकै भनेको होइन, हामी देखाउनेछौँ। चाहिँ सानो उमेरमा त्यस्तो भएको हेर्नु त, हातै हेर्नु त, यो मैले अहिलेसम्म जिन्दगी यस्तो हात देखेको छैन। यो क्यामेरा यो क्यामेरामा जुम गरेर देखाउनु होला होइन,
डायलिसिस गर्दा गर्दा हेर्नु, डायलिसिस गर्ने ठाउँ यो
हजुर,
ल देखाउनु होला।
हो।
यो हेर्नु त यस्तो यस्तो भएको छ। ल समीर र सोनमको दाजुको हात यस्तो भएको छ। कति वर्षको उमेरमा तपाईँको मृगौला फेल भएको?
22 वर्षको उमेरदेखि अहिले 25 वर्ष भयो।
अहिले कति वर्ष पुग्नुभयो? अनि यस्तो पीडित व्यक्तिहरूले तपाईँलाई सहयोग गर्नुलाई हेर्नु त, हामी त प्रत्यक्ष आएर हेऱ्यौँ, यहाँका मिडियाले पनि उठाउनुपर्छ यस्तो पीडित व्यक्तिको, किनभने सहयोग गर्ने मन हुन्छ नि, भगवान् खोज्नु टाढो जानु पर्दैन के कि तपाईँले सहयोग गर्नु भने चाहिँ तपाईँले नै व्यक्ति नै भगवान् हुन्छ, मान्छे नै पहिला नै भगवानै मान्छे थिए होइन। अहिले पो कस्तो कस्तो के के भयो कता भयो, तर यस्तो हात लो। अनि यो हात देखेर तपाईँहरूको पीडा कस्तो, मन कस्तो दुख्छ होइन। म एकदम के अरे ऊ भयो क्या, भावुक भयो तपाईँको यो चाहिँ तपाईँको हात देखेर। यो चल्छ तपाईँको
यस्तो खासै काम गर्न मिल्दैन यो हातले चाहिँ।
किन?
2 केजीभन्दा नि बढी सामानहरू भारीहरू उचाल्न नि मिल्दैन। यसमा चाहिँ फिस्टुला राखेको छ डायलिसिसको लागि, अनि चाहिँ हप्तामा 2 चोटि चाहिँ डायलिसिस गरिराख्नुपर्छ, नत्र गाह्रो गाह्रो हुन्छ।
हेर्नु त, एउटा बिर्खे भन्ने एउटा राम्रो गीत आएको छ, बिर्खेलाई सहयोग गर्ने व्यक्तिहरूले हेर्नुहोस् प्रत्यक्ष रूपमा होइन। बिर्खेले गर्दाखेरि यहाँनिर मान्छेको कति पीडित मान्छे पीडितहरू कसरी लुकेको छ गाउँ गाउँमा हेर्नु त।
असली पीडितहरू
यो लमजुङ जिल्लामा म पहिलोचोटि लमजुङ जिल्ला आएको, बिर्खे विकको नक्कली क्यान्सरको लागि तपाईँले सहयोग गर्नुहुन्छ, बरु यसरी सहयोग गर्नु न तपाईँहरू होइन, तपाईँको धर्म कहीँ जाँदैन के यसरी।
लुकिरहेको छ। फेरि यहाँ अब नक्कली क्यान्सर
अनि तपाईँ कसरी गुजारा चलाउनुहुन्छ यहाँनिर?
मलाई चाहिँ एकदमै गाह्रो हुन्छ, खर्चहरू हुँदैन। अनि यताबाट बाबा मम्मीहरूसँग भनौँ भने उनीहरू पनि के खाम के लाम जस्तो भइरहेको छ। अनि उनीहरूको अवस्थालाई हेरेर पनि मैले कहिले पनि मलाई यो चाहियो त्यो चाहियो भन्दिनँ म, आफैले चाहिँ बुझेर अनि भए नभए पनि म बरु यत्तिकै बस्छु। अनि यताबाट चाहिँ हस्पिटल जानु टाढो हुन्छ, म रुम लिएर बसेको छु माथि। अनि एकदमै गाह्रो हुन्छ, रुम भाडाहरू तिर्नुपर्छ मैले महिनामा, अर्कोको घरमा अब बसेपछि अब तिर्नु नै पर्यो, एकदम गाह्रो हुन्छ। अनि दबाईहरू नि खाइराख्नुपर्छ, दबाईहरू नि किन्नुपर्छ,
काम गर्न सक्नुहुन्न।
कति
केही काम गर्न नि सक्दिनँ मैले, एकदम गाह्रो नै छ।
तपाईँले त मृगौला दियो भने त मृगौला ट्रान्सफर त हुन्छ, 10-15 लाखमा त तपाईँको त तपाईँ त बाँच्नु नै हुन्छ, किन 25 वर्ष मात्रै पुग्नुभयो नि त।
हुन्छ, हजुर हो,
अब एजले नै गर्छ कि तपाईँमा छ त्यो एनर्जीहरू छ होइन, त्यो हुन्छ, नहुने कुरा होइन।
हजुर
तर के ब्यालेन्स, पैसाको ब्यालेन्स नमिलेको हो कि अरू मृगौलाको दिने त छ, एकजना हुनुहुन्छ 50 वर्षको आमाले दिन्छु त्यो भनेको छ।
हजुर
अब तपाईँकोमा म जोडाइदिन्छु, त्यो सायद खेमले दियो कि दिएन नम्बर होइन।
त्यही भनौँ न, अब त्यही पैसाहरू होइन, त्यही नभएको कारण चाहिँ त्यत्तिकै अब घरतिर यत्तिकै बस्नु परेको हो, नत्र पैसा भएको पहिले केही हुन्थ्यो होला। पहिला पनि उता अमेरिकाबाट शान्ति राई दिदीहरूले अनि पूर्ण दाईहरूले सहयोग गर्नुभएको थियो केही रकमहरू, त्यो पनि अहिलेसम्म यताउता गर्दा गर्दै त्यत्तिकै सकिहाल्यो। अहिलेसम्म चाहिँ त्यही अलिअलि गर्दै चलाइरहेको थियौँ, त्यो पनि सकेको धेरै नै भयो। अहिले चाहिँ यत्तिकै बसिरहेको छु भनौँ, गाह्रो नै हुन्छ।
पोखराबाट को भन्नुभयो? पोखराबाट चाहिँ तपाईँले मृगौला दिन्छु भन्ने व्यक्तिहरू हुनुहुन्छ। त्यो चाहिँ अब के हुन्छ तपाईँलाई नम्बर दिन्छु होइन।
ल यो चाहिँ
अनि तर पैसा तपाईँको 10-15 लाख रुपियाँ खाँचो चाहिन्छ।
हजुर एकदम
अनि समिर र सोनाम मेरो भाइहरू छ भनेर थाहा थियो थिएन तपाईँलाई?
थाहा थियो। पहिला
सुनेको भनौँ न।
देखेको समीरलाई?
सानोमा काठमाडौँमा बस्नुहुन्थ्यो अनि बाबा चाहिँ त्यतिखेर बाहिर नै हुनुहुन्थ्यो। अनि बाबु सोनाम चाहिँ सानो नै थियो, उसले केही नै बुझेको पनि थिएन। सानोमा प्रायः बिरामी भइरहेको थियो ऊ चाहिँ। अनि के अरे समीर चाहिँ दादा दादा भनेर पछाडि डुल्ने होइन हिँड्ने, दुईजनै सँगै हातहरू डोरेर समाएर त्यहीँ खेल्ने बस्ने गर्थ्यो।
ए
2-3 महिना पनि सँगै बस्या हो त्यहाँ। अनि त्यसबाट म माथि गाउँ आएँ।
ओ
अनि त्यहाँ मम्मी अनि सिर्जना राई मम्मी हुन्थ्यो, मम्मीले नै मलाई धेरै माया गर्नुहुन्थ्यो मलाई। अनि गाउँबाट मैलै मैलो बोकेर गएको थिएँ अनि मम्मीले मलाई नुहाइदिनु हुन्थ्यो, नयाँ कपडाहरू नि किन्नु भएको थियो। अनि मलाई कस्तो बलहरू भकुन्डोहरू मन पर्थ्यो पनि किनिदिनु भएको थियो। अनि बजार नि जताततै घुमाउनु पनि लैजानु भएको थियो। सबै याद छ मलाई त्यो कुराहरू। अनि समीर त सानै थियो, 2-3 वर्षको, 3 वर्ष जतिको थियो होला।
समीर कत्रो थियो? तर कस्तो भगवान्को लीला होइन, अकस्मात हराएपछि यत्रो वर्ष 15 वर्ष, सानो बच्चा 15 वर्ष हराएपछि समीर र सोनाम सानै बच्चामा आमा बितिहाल्यो। अनि समीर र सोनामले बाउको न जिल्ला थाहा छ न आमाको माइती थाहा छ। कस्तो बिजोग भयो त्यहाँ, भगवान् पनि कस्तो हुँदो रहेछ अचम्म।
हजुर त्यही त नि भाइहरू, अब बाबा नि म नि सानैबाट मैले पनि धेरै दुःख नै पाएको हो। अनि बाबा नि अब अर्को मम्मी बिहा गरेर अब बाहिर नै अब हराउनु भयो। अब उसको अब के पऱ्यो खै त्यो थाहा भएन, कन्ट्याक्ट नै भएको थिएन, मसँग भेट भएको नि धेरै भएको छैन, अहिले 8-9 वर्ष कति भयो।
ए एकछिन है साथी, तपाईँको अब सोनाम र समीरको चाहिँ आमा माइली भयो, जेठी, तपाईँको जेठी थियो, आमाले मृगौला दिने कुरा थिएछ त के भयो त्यो?
हजुर हजुर आमाले नै दिन्छु भन्नुहुन्छ, फेरि आउनु चाहिँ हुनुहुन्न, त्यही पैसाहरू नभएर त्यही कारणले नै हो समस्याहरू रोकेको।
कहाँ हुनुहुन्छ?
आमा यता अहिले भुजुङ गाउँमा हुनुहुन्छ।
फोन नम्बर छ कि छैन?
फोन नम्बर छ, मसँग कुरा भइराख्नुहुन्छ, माया गर्नुहुन्छ धेरै नै।
दिने कि नदिने अरे?
दिन्छु भन्नुहुन्छ। अनि पैसा चाहिँ के गर्ने बाबु, म दिन्छु भनेको मिल्यो भने एकचोटि के कसो हुन्छ चेकअप चाहिँ गर्छु, अब मिल्यो भने ठिकै छ, मिलेन भने के गर्नु त, मैले नै कोसिस गरौँला भन्दै हुनुहुन्छ।
कहानी लामो छ, यो कहानीमा नरुने त सायद कमै व्यक्ति होला। मलाई धेरैले फोन गर्नुहुन्थ्यो होइन। ल अब तपाईँको लागि होइन, विक्रम लिम्बूबाट, लिम्बू भनौँ न, सबैले हामीले नै पठाउनु भएको होइन।
ट्रान्सफर
यहाँनिर 31,000 पैसा छ। यो चाहिँ समीर
समीरले त्यो हस्तान्तरण गर्नु दादालाई। आउनु। ल म समीरलाई चाहिँ दिएँ है, सम्पूर्ण
दादालाई, अब यो ल समीरलाई सहयोग गर्ने सम्पूर्णले पनि उहाँको दादाले
दुईवटा हातले थाप्ने गर्ने सधैँ है।
ल
ल यो चाहिँ तपाईँलाई देश विदेशबाट खर्च पठाइदिनु भएको।
31,000 छ है त्यहाँ, ठ्याक्कै 31,000 छ ल। अनि त्यति मात्र होइन, फेरि पनि अब आमाको लागि शान्ति धिमालको लागि पनि मैले पैसा लिएर आएको छु।
ए हो र, हो त रहेछ त।
यता छ
र यस्तो यो के
यहाँ गरेर 21,500 पुग्छै पुग्दैन। यहाँ समीरले चाहिँ दिने, तपाईँको कर्म दिने आमा हो नि त, गर्न ल 21,500 छ यहाँ।
यो मृगौला दिन्छु भनेर मात्रै दिएर मात्रै गर्नुहोस् न एकछिन पहिला।
फेरि गर्नु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21, 21,500।
ल आमालाई हस्तान्तरण गर्नु, कर्म दिने आमा।
ल मम्मीले दिनु ल
Thank you.
आमिन।
ल एकछिन पख्नु,
र म अलिकति बोल्न अलिकति मात्रै बोल्छु कि होइन, म बोलेर गइहाल्छु। यो मृगौला दिएर मात्रै हुँदैन होइन, ट्रान्सफर गर्दाखेरि चाहिँ होइन चेक गर्नुपर्छ र त्यसमा धेरै खर्च लाग्छ के।
चेक गर्नुपर्छ।
अनि त्यसको लागि पनि म यहाँ जुन लमजुङको बेसी सहरमा चाहिँ गुरुङवासीहरू हुनुहुन्छ होइन, युके हङकङमा, उहाँहरू एकदमै चाहिँ मनकारी हुनुहुँदो रहेछ कि यो ठाउँको।
जति नै गुरुङवासी हुनुहुन्छ, युके हङकङमा हुनुहुन्छ नि,
गुरुङ, तामाङ, मगर होइन, हो सबैजना चाहिँ यहाँ लाउरेहरू हुनुहुन्छ, उहाँलाई धेरैभन्दा धेरै चाहिँ सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।
सबै यहाँ बहुभाषी जाति बहुभाषी। सही।
किनकि यहाँ मिडिया पनि खासै देखिएन होइन, हामी चाहिँ 2 दिन लाएर आयौँ यो ठाउँमा।
नाक छाम्नुपर्छ ल।
र यहाँ।
सोनामको चाहिँ यहाँ सुनिता बहिनी यता अगाडि आउनु होइन। अनि के छ भने यहाँ हाम्रो समीरलाई चाहिँ सोनामलाई ल्याउनु हुने हाम्रो सुनिता धिमाल हुनुहुन्छ, उहाँको कुरा पनि थोरै हामी सुनौँ। अनि फेरि दोस्रो कुरा यहाँ बिदाई पनि हुँदैछ, बिदाई कार्यक्रम हुँदैछ, अनि खाना खान्छौँ। अनि हाम्रो आज 3 बजेको बस टिकट छ, त्यहाँदेखि हामी पोखरातर्फ जाँदैछौँ उहाँको चाहिँ फुपूकोमा होइन। नमस्ते बहिनी, आज टिकटक बनाएर खुसी होइन, कति दुःखी पनि छौँ हामी, किन भन्दाखेरि अब सबै कुरा पहिला कति खुसी हुँदै आयौँ सुरुमा, हो किन भन्नु त, यहाँ हुनु न अलिकति यता हुनु त भनौँ न, कति खुसी थियौँ पहिला, जन्मदर्ता मिल्छ कि मिल्दैन, प्रमाणपत्र मिल्दैन, कति तपाईँ आतुल हुनुहुन्थ्यो क्या मेरो भाइहरूको भन्नुहुन्थ्यो।
नमस्ते सर। उम्, हजुर। उम्,
अहिले चाहिँ उहाँको जन्मदर्ता नागरिकता मिलेपछि अलिकति दुःखित चाहिँ बनायो हामीलाई, किनभने कानुन एकतिर छ, भावना एकतिर छ क्या।
उम्, हजुर।
त्यो तपाईँले के कसरी त्यसले विश्लेषण गर्न चाहनुहुन्छ त्यो?
म त के भन्न चाहन्छु भने होइन, अब कानुनी रूपमा चाहिँ लाइक अब उनीहरू लिगली त यहाँ बस्नु बस्नु भनेकै उनीहरूको लाइक एउटा छुट्टै कनेक्सन हुन्छ नि त। अब धेरै वर्ष भयो आफ्नो फ्यामिलीदेखि टाढेको थियो नि त होइन। अब यहाँ बस्दाखेरि चाहिँ एउटा डिफ्रेन्ट टाइपको भाइब हुन्छ उनीहरूको लाइफमा चाहिँ होइन। अब एउटा कनेक्सन पनि फ्यामिलीसँग क्लोज पनि हुन्छ होइन। अनि सोनम अब यतै पढ्छ यतै बस्छ भने उसको इच्छा हो, आफ्नो आफ्नो ओपिनियन उसको होइन। म त्यसमा फोर्स पनि गर्न चाहन्न होइन। अब एउटा कनेक्सन त छ, एउटा माया छ हामीमा होइन। म ऊ यहाँ पढे पनि होइन, यहाँ बसे पनि म अब लाइक जब फ्री हुन्छु या लाइक मेरो फ्री टाइममा चाहिँ म चाहिँ अब लाइक छुट्टी भनौँ न दिन मिलाएर चाहिँ म हेर्न आउँछु उसलाई चाहिँ। अनि समीर पनि अब उसले के भन्छ होइन, उसको ओपिनियन र फ्यामिलीले पनि के भन्नुहुन्छ होइन। म फ्यामिलीले भनेकै कुरामा एग्री गर्नुपर्छ, किनभने उनीहरूको डिसिसन स्ट्रङ हो नि त हाम्रोभन्दा पनि। म चाहिँ त्यही भन्छु।
तपाईँले त भावनाको एउटा बलियो नाता छ, माया छ होइन।
हजुर हजुर।
अब कानुनी हिसाबमा त फेरि कुटुम्ब जस्तो कोही पनि होइन भयो, त्यस्तो पो भयो त।
हो।
यो त कानुन र भावनामा खेलवाड भयो भन्दा पनि यसको चाहिँ भाग्यदारी चाहिँ यो जब कर्मले यसरी गयो, त्यही भएर यसको कहानी ठुलो छ कि धेरै मान्छे रोएको कारणै यही हो। यहाँ ठुलो लुकेको छ कि यहाँनिर सत्य कथाले उठाउनु भने यो भिडियो होइन कति भाइरल हुन्छ, तर हामी जस्तो सरल व्यक्तिले उठाएको हुन त भाइरल भएको छ यो देश विदेशमा होइन। अनि एउटा म जोड्न चाहन्छु सुनिता बहिनी, तपाईँलाई मनमा कस्तो हुन्छ जब त्यसरी छुट्टिनै पऱ्यो भने यहाँ त अब फ्यामिली कुराकानी पनि हुन्छ, त्यस्तो त अलिकति गाह्रै हुन्छ होला, कस्तो छ?
होइन, अब छुट्टिनु पर्दाखेरि त गाह्रै हुन्छ होइन। कति लाइक धेरै लाइक एउटा छुट्टै कनेक्सन छ ऊ सोनमसँग चाहिँ मेरो होइन। अनि मलाई दुःखै लाग्छ लाइक छोड्दाखेरि, तर पनि त उसको फ्युचर हेर्नु पऱ्यो मैले पनि होइन। मैले पनि उसको लाइक उसको फ्यामिलीसँग क्लोजनेस होस् होइन, जति हामीसँग भएको थियो त्योभन्दा बढी नै होस् उसको फ्यामिलीसँग भन्न चाहन्छु होइन। अनि उसको स्टडीको लागि अनि सबैको लागि होइन, उहाँ फ्यामिलीहरूले पनि राम्रै सोचिदिनु भएको छ उहाँहरूको लागि।
अनि नि अब फेरि धेरै दर्शकले भनेको छ, मलाई त वाक्कै लागेको, आमामा राख्यो भने मात्रै त्यो छोराछोरी चाहिँ पछिसम्म होइन राम्रो खालको बन्छ भनेर चाहिँ कमेन्ट गरेछ, फोन पनि गरेछ।
हजुर हजुर।
तर कानुन एकातिर छ भनेर त दर्शकलाई थाहा हुँदैन, फेरि कति दुःख लाग्दो छ क्या यहाँ, कहानी नै बेग्लै छ कि यी बच्चाले त्यति कुरा पनि जानेको छैनन् होइन कानुनी विषयमा।
हजुर हजुर हजुर
तर भोलि कानुनले त हामीलाई नछोड्ने छ भन्ने पनि त अहिले पो फिल भयो त। पहिला त हामी रमाइलो भएर नाच्दै गाउँदै समीर र सोनामको जन्मदर्ता हुन्छ कि हुँदैन भनेर खुसी भएर आएको थियौँ, अहिले बनेपछि पो दुःखी त अब पो लगभग लगभग त्यस्तै त्यस्तै खालको क्या अलिकति मोमेन्ट यो अलिकति कस्तो कस्तो के म आफैले पनि कस्तो कस्तो भावहरू होइन त्यो सोच्दाखेरि भित्र रूपमा सोच्दाखेरि होइन कस्तो कस्तो भयो क्या म आफैले पनि।
हजुर हजुर हजुर।
तपाईँले गुमाए जस्तो लाग्छ कि पाए जस्तो लाग्छ? तपाईँले नै चाहिँ यो चाहिँ कदम चलाउनु भएको आमालाई तपाईँले नै।
हजुर। अब लाइक म चाहिँ के भन्न चाहन्छु भने होइन, जति मेरो मनमा छ होइन जति मेरो मनमा छ र मम्मीको मनमा जति माया छ होइन, त्यो चाहिँ उनीहरूको लागि कहिले पनि कम हुँदैन होइन। अनि उनीहरूको मनमा के छ त्यो त म बुझ्न सक्दिनँ नि त होइन। उनीहरूलाई के इच्छा छ आफ्नो मनमा होइन। यहाँ मम्मीलाई अब पछिबाट म अरू कसैबाट पनि केही एक्सपेक्टेसन राख्दिनँ होइन। पछिबाट उनीहरू ठुलो मान्छे भएर लाइक मेबी डक्टर, इन्जिनियर या त होइन ब्रिटिस आर्मी होइन।
यो देशको प्रधानमन्त्री पनि बन्न सक्छ नि, मान्छे हो, एक दिन न एक दिन केही न केही त बन्छ नि।
हजुर हजुर हजुर।
अब दुःख पाएको चाहिँ राम्रो बच्चाहरू बनाउनु भएको रहेछ होइन।
अनि हजुर, अनि यो भनेको लाइक अब उनीहरूको हातमा छ भविष्य कस्तो बनाउने भन्ने कुरा होइन। यहाँ बसे पनि उहाँ बसे पनि एउटै त हो नि, हो कि होइन?
हो, फोन चाहिँ आदान प्रदान रेगुलर
होइन। अनि आदान प्रदान हुन्छ, अहिले त धेरै नै सजिलो छ कम्युनिकेट गर्नको लागि होइन। अनि उनीहरू उता बसे पनि यहाँ बसे पनि उनीहरू आफ्नो आफ्नो बारेमा सोच्नुपर्ने हो क्या। अब मेरो लाइफ चाहिँ, मेरो फ्युचर चाहिँ म कस्तो बनाउँछु भन्ने कुरा हो होइन। अब उनीहरूको मनमा के छ त्यो त म जान्दिनँ होइन, तर जहाँ बसे पनि होइन राम्रो पढिदियोस् भन्ने चाहिँ मेरो चाहना हो। अनि दर्शकबिनहरूले पनि धेरैजनाले मलाई टिकटकमा पनि भन्नुभएको छ आफैसँग राख्नु भनेर, तर तपाईँहरूको कुरालाई पनि म रेस्पेक्ट गर्छु होइन, तपाईँहरूको कुरालाई पनि म रेस्पेक्ट गर्छु, तर लिगली पनि हामी बुझ्नुपर्ने हुन्छ यो कुरा होइन, हो कि होइन?
सब त्यसै भनेको सबै। हजुर, कानुन एकातिर छ।
लिगली कानुनी हिसाबले हामी जानुपर्छ। As a citizen of Nepal भएपछि चाहिँ होइन, सबै कन्ट्रीको एउटा एउटा रुल्स हुन्छ होइन, सबै कन्ट्रीको होइन कानुन प्रक्रिया हुन्छ नि त, हो कि होइन? अनि त्यो प्रक्रियामा चाहिँ हामी चल्नुपर्छ। आफ्नो मनमानी आफ्नो इच्छाले गऱ्यो भने पनि कहिले हुँदैन नि त त्यो कुरा होइन। मैले चाहेर मात्रै भएन होइन, देश मान्छेले कति मान्छेले त्यस्तै भनिराख्नु भएको छ, I respect that होइन, म रेस्पेक्ट गर्छु तपाईँहरूको कुरालाई। तर हामी पनि अब लाइक सरहरूले पनि भन्नुभएको छ कानुनी प्रक्रियामा चाहिँ हामी जानुपर्छ भनेर है। अनि त्यही कुरा हो मेरो चाहिँ।
दर्शकवृन्द, के हुन्छ कसो हुन्छ होइन, हामी पक्कै पनि उहाँको फुपू भेट्छौँ, पोखरा जान्छौँ सुरुमा। अनि त्यहाँदेखि झापा चाहिँ अब मम्मीकोमा जानैपर्छ जसरी पनि होइन, त्यहाँ जन्मदर्ता छ उहाँहरूको, त्यहाँ पैसा तिर्नु छ। अनि त्यहाँदेखि सर्टिफिकेट, ए सरी सर्टिफिकेट, अनि त्यहाँदेखि त्यसमा अझै कुरा छ, धेरै कुरा छन् त्यहाँ।
जन्म त सर्टिफिकेट
अनि त्यहाँदेखि फ्यामिली हामी अन क्यामेरामा चाहिँ हामी कुराकानी गर्छौँ। मिले त अब यतै पनि रहन सक्छ, अब बाउ र यता आमा यो गाउँको फुपूहरू मान्नु पऱ्यो होइन। त्यसपछि समिर र सनम कहाँ बस्छ भने यहाँनिर एकदम कटकटी मान्छेलाई भइरहेछ, त्यो पनि टुङ्गो हामी लाउँछौँ। तर अलिक टाइम लाग्ने भयो।
अलिक टाइम
मामाली पहिला जाने, पोखरा गएर मामाली पाँचथर गएर अनि स्कुल गएर पैसा तिरेर अनि एक भ्यानभरि कुर्सीमा होइन भुइँमा बसेर छलफल गरेर अनि मात्रै एउटा भिडियो तपाईँलाई अन्तिममा चाहिँ हामी दमदार भिडियो दिनेछौँ।
मामाले
त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई पनि होइन। यही भन्न चाहन्छु।
गर्नु होला।
अब भात खाउँ ल, भोक पनि लाग्यो नि त
एकपल्ट समीरलाई दिनु न, के भन्दा रहेछ समीरलाई।
समीरलाई के दिनु,
होइन। फोन दिनु, माइक दिनु पऱ्यो, माइक ल समीरलाई यो
यो माइक दिनु।
केमा?
के गर्ने,
आमाले सोध्दै हुन्छ।
बस्ने कि जाने?
ए
यता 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 समीरलाई।
म अब मेरो त अहिले फिक्स छैन। अब म पढाइलाई हो भने त्यहीँ जाऊँ भनेको, त्यहाँबाट अब यहीँ सर्टिफिकेट राम्ररी दिन्छ अनि त्यहाँ अलिकति नगरपालिकाबाट सब कुराहरू मिल्यो भने चाहिँ अब यहाँनिर नौको फेरि यहीँ दिनु पाइन्छ भने चाहिँ अब यहीँ बस्दा पनि हुन्छ कि त उता गएर पढ्दा पनि हुन्छ। मेरो चाहिँ अहिले फिक्स छैन।
सबै फ्यामिली कुराहरू, आमाको कुरा, माथि तल सबै कुरा गरेर अब एकैछिन निर्णय गर्नु सकेन भन्ने खालको उहाँको नि कुरा आयो।
अब के हो कुरा फिक्स भएपछि मात्र।
सनम कहीँ बस्ने रे त?
निर्णय गर्नु सकेन, निर्णय गर्नु सकेको छैन, उसले त बोल्नै सकेको छैन,
सनम है यहीँ बस्ने रे त?
फिक्स छैन।
अघि यहीँ बस्ने भनेको होइन?
ठिक छैन। फेरि बारीमा माथि लगेर फेरि कुटेर
हो त नि, उसको
अघि यहीँ बस्ने भनेको होइन?
फेरि अनि तिमीलाई
कुरा
ऊ दिदी झन्डै रुयो, रुइसक्यो त, मैले हेरिरहेको थिएँ, यसले
रुयो।
होइन होइन, ऊ जतै अलिकति उसलाई के हो जस्तो लाग्छ भने अब जता एकछिनको लागि खुसी गऱ्यो भने ऊ त्यतैतिर ढल्किने खालको छ कि।
यहीँ बस्छु भन्दा।
उसको अब बिचरा अब के सानै छ, अब
म अब 4-5 वर्ष त उता के
अलिकति मिठो मसिनो दियो भने त्यतैतिर ढल्किने छ। अनि अहिले खुसी लागेछ नि हामीसँग हिँड्दा, अनि यता खुसी लागेछ नि, यस्तै हुन्छ होला।
फेरि गङ्गटा अनि घुङ्गी चाहिँ फेरि माने त उही हो, फेरि लास्टमा चाहिँ आमालाई चाहिँ फेरि
बिचरा अब उसलाई के थाहा छैन कि अब भविष्य कसरी बनाउँछु भनेर थाहा छैन।
थाहा छ, थाहा छैन बिचरा, त्यो पनि थाहा छैन उसलाई बिचरा। अब त्यो त अब होइन। ल मम्मी फेरि दोस्रो भिडियोमा फेरि भेटौँ। तपाईँ हामी त पोखरा जाने हो, त्यहाँदेखि तपाईँमाथि सँगै लिएर जाने, बच्चाले लाने
ल ल
सुनिता त मुटु एकछिन चिउवा भयो जस्तो लाग्छ भाइले यहीँ बस्छु भन्दा। हो कि होइन? हो कि भन्नु त
को नि है, राम्रै कान थापिरहेको थियो।
बिचरा यो दुईजना साह्रै ऊ हुन्छ नि, तर ठिकै छ, ऊ खुसीमा ठिकै ऊ खुसी नै रहन्छ।
होइन होइन,
सुनिता, भन्नु त कसो गएको?
ल
रुइसक्यो दिदीलाई रुवाउने भाइ तिमी?
ल
होइन, नरुवाउने।
तिमी दिदीको पुच्छर हो।
अलि यता आउनु न सुनिता बहिनी, अलि अगाडि आउनु न।
दिदीको पुछार हो।
बेला रुयो, अब फकाउनु फकाउनु दिदीलाई फकाउनु,
दिदीले सोनामलाई माया गरेको रहेछ।
कता यहाँ त पर्दैन, हाम्रो गाउँमा चाहिँ पर्छ।
मैले धेरै भिडियो पनि हेरेँ होइन, मोमेन्टमाहरू हेरेँ होइन, अनि धेरै कुराहरू
हाम्रो गाउँतिर त कस्तो पर्छ नि।
फकाउनु न दिदीलाई।
सुनेँ। दिदी त रुयो त।
तिमी यहाँ बस्छु भन्यो, दिदी रुयो।
ल अब के गरौँ है, फेरि अब बिदाईको कार्यक्रम गरौँ। अनि हाम्रो चाहिँ भाइको होइन एउटा चाहिँ सहयोगको अपेक्षा गरौँ एउटा भिडियोमा, किनभने साह्रै चाहिँ पीडित चाहिँ सोनाम र समीरको दाइ रहेछ, मृगौला पीडित होइन।
रोएको छुइनँ।
यो भिडियो हेरेर तपाईँले सहयोग गर्नु नै सक्नुहुनेछ है फेरि है। म चाहिँ यो भन्न चाहन्छु है त। ल